Hi, welcome back to channel. म प्रशान्त। र हामी यति बेला ठ्याक्कै भन्ने हो भने खोटाङ कटेर भोजपुरको सिमाना छेउमा छौँ र अगाडि हुनुहुन्छ हाम्रो साथीहरू, हाम्रो सञ्जय राई अगाडि, कालुमान राई, ए कालुमान सञ्जय राई, कालो राई, त्यसपछि हाम्रो कान्छा मामा, हाम्रो चाहिँ चुला धामी जस्तै, हाम्रो कुलको धामी जस्तै, त्यसपछि पछाडि हाम्रो अभिषेक। अनि हामी किन आएको भनेदेखि माथि माथि लेखबाट चाहिँ भेडी गोठ आएको भेडा हेर्नको लागि आएको। माथि देखिरहेको यो सगरमाथा जस्तो टल्किरहेको चाहिँ हाम्रो ट्याम्के डाँडा हो र यो ट्याम्के डाँडाको भिडियो अगाडिको ब्लगहरूमा छ, म तपाईँहरूलाई माथि आई बटनमा दिन्छु ट्याम्के डाँडाको। सो तपाईँहरूले त्यो ट्याम्के डाँडाको पनि भिडियो हेर्न सक्नुहुन्छ।
र केही समय पछाडि हामी भेडा भएको ठाउँमा पुग्छौँ, तर भेडी गोठका भेडा हेर्ने मान्छेहरू थिएनन्, भेडाहरू मात्र थिए भनेदेखि हामीलाई देखेर तल गोठमा राखिएको कुकुर माथि हामीलाई देखेर नै भुकिरहेको थियो र खर्कमा केही भेडाहरू थियो र हामी यताउता मान्छेहरू पनि खोज्छौँ।
उता गोठ रहेछ राख्ने।
कुकुर पनि
अँ।
साँझ छिप्पिने क्रममा छ, तर पनि भेडा हेर्ने मान्छेहरू अझैसम्म आएको छैन। हामी र भेडाहरू माथि बसिरहेछौँ खर्कमा नै। सो अझै पनि हामी पर्खिने क्रममा छौँ।
है दाइ, जाडो त हुँदैन होला है भेडालाई त।
तेरो बाजे भिज्यो भने भिज्यो, राडी त हो, राडी एकचोटि भिज्यो भने सुक्छ।
अनि हामी चाहिँ भेडा भएकोमा आइपुगिसक्यौँ, तर यहाँ चाहिँ भेडा हेर्ने मान्छेहरू छैन, किनभने चारवटा भेडा चाहिँ पछाडि छुटेको छ अरे र लिनु जानु भएको छ अरे। सो हामी पाखामै छौँ भेडाहरूसँगै। यो चाहिँ बलेखरा अरे, दाइ बलेखरा हो?
बलेखरा।
बलेखरा हो?
बलेखरा भन्छ।
बलेखरा।
जा त अगाडिबाट खिच।
लु आउनु, लु थुम्मासँग टिकटक बनाउनु।
ओ यसले हान्छ यार, कसम हान्छ।
खेच्छ र गट्टा त।
अँ।
हान्नु खोजिरह।
ओइ खतरा यार, यो त के हो यार यो?
र यो ठाउँको नाम चाहिँ सेल्मेखानी हो। सेल्मेखानी किन भएको भनेदेखि यहाँनिर चाहिँ यस्तै फलामको यो टुक्रा टाक्रीहरू यो खानी छ यस्तो यो किटको, सो यसलाई चाहिँ सेल्मेखानी भनिन्छ। अनि यो चाहिँ अब हामी भेडी गोठ बस्ने ठाउँतिर जाँदैछौँ। अनि यो यही हो कराउने अघि माथि सुनेको, पर कुकुर छ, कुकुर बाँधेकै छ, डर मान्नु पर्दैन।
ल कस्तो
आमै नि त, आमै, आमै, आमै।
यसको मामा छैन होला नि।
आमा कता गएछ यसको? हाम्रो भेडा गोठाला गर्ने कुकुर हो यो चाहिँ।
लैजाउँ, लैजाउँ।
बो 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 चुटायो भने अहिले यार। चुप चुप चुप, ओइ दाँत दाँत, नजा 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 नजा। ओइ
ल।
यो चाहिँ अनि भेडी गोठ को बस्ने ठाउँ रहेछ। टक्कसँगले त्यो चाहिँ कुकुर भयो, अनि यो चाहिँ अचानोहरू रहेछ के के काट्ने। यहाँ चाहिँ आगो बाल्ने काम भइरहेछ हाम्रो भाइहरूले। यहाँनिर त्यो चाहिँ सबै भेडा राख्ने ठाउँ रहेछ। भेडाहरू बसेर सबै यस्तो डाँडा बनाएको छ, निकै छ भेडाहरू। र अत्यन्तै जाडो छ। जाडो भएको कारणले गर्दा हामी त्यही भेडी गोठमा नै आगो बालेर ताप्छौँ र आगो ताप्दा ताप्दै निकै साँझ परिसकेको छ, लगभग लगभग 6 जति बजिसकेको छ। र अब चाहिँ भेडी गोठहरू आउने सुरसार भर्खर भर्खर भइरहेछ। माथि सुनिरहेछौँ हामीले खर्कतिर सुई सुई पारेको। सो अब भेडी गोठ नै हेरौँ हामी।
उसको अलि आँखाले देख्दैन अनि अलिक कुरातिर पसेर बस्नु भन्नु नि। कहिले छ त? ए बोलाएको त नि। ल है ल है, गरी खाऊ त्यो भएदेखि। म त त्यस्तो त सक्दिनँ है। ए ल ल ल ल ल, आउने भन्दै थियो।
यति बेला हामीसँग नेर्पा खोटाङबाट आउनुभएका भेडी गोठ लिएर प्रिया राई हुनुहुन्छ।
राई हो, राई हो।
बहिनी प्रिया राई 14 वर्षको हुनुभयो भने कक्षा 8मा पढ्नुहुन्छ र उहाँ चाहिँ भेडी गोठ लिएर आउनुभएको छ।
पढ्नु पढ्नुहुन्छ? कहाँ पढ्नुहुन्छ?
र उहाँको छ्यामा अथवा सानीमा र प्रिया बहिनी आउनुभएको छ।
स्कुल बिदा छ रजाको? कहिलेसम्म बस्नुहुन्छ?
कति भयो तपाईँहरू यता आउनुभएको?
यता आएको?
हजुर।
भयो होला, एक महिना हुन लागिसक्यो होला।
200 जति।
छ्यामाको साथमा 200वटा भेडा लिएर आउनुभएको बहिनी प्रिया कुलुङ भन्नुहुन्छ।
अब यहाँबाट तल झर्नु गर्नुहुन्छ? लानुहुन्छ लानुहुन्छ?
अहिले स्कुल बिदा छ, त्यही भएर भेडा लिएर आएको हो। अब फेरि स्कुल लाग्ने समय भइसकेपछि यहाँबाट फर्किएर स्कुल जान्छु भनेर भन्नुहुन्छ। फर्केर स्कुल जानुहुन्छ फेरि?
हजुर।
ए, कुन स्कुल पढ्नुहुन्छ?
कालिका मावि।
कालिका मावि।
हजुर।
ए, तपाईँहरूसँग भेडाको घिउहरू पनि छ?
छैन।
बनाउनुहुन्न? ए, अनि घरमा को को हुनुहुन्छ?
घरमा ड्याडी अनि दिदी अनि भाइ।
हजुर, ड्याडी आउनु भएन?
आउनु भएको छैन।
ए, रात छिपिँदैछ भने चिसो पनि एकदमै छिपिरहेको छ यति बेला। तर प्रियाको छ्यामा भने पानी लिनको लागि निकै परको खोल्सामा जानुभएको छ।
हामी प्रियाको छ्यामालाई केही समय कुरेर बस्छौँ।
हामी पेलिहाल्छौँ।
पछाडिबाट कि अगाडिबाट पेलेरै घर पुऱ्याउँछु।
दुधै अघि टकटकिसकेको।
कहाँबाट चाहिँ पेल्नु पर्यो?
खटाइ खटाइ।
केही समय पर्खिसकेपछि प्रियाको छ्यामा आउनुहुन्छ र हामी उहाँलाई एउटा बलेखराको दाम सोध्छौँ।
युट्युबमा आउँछ कि आन्टी, बुनुलाई भन्दैछु मैले देखाउँछु तपाईँलाई गएर।
बलेखरा भनेको थुम्बा हो र थुम्बाको मूल्य चाहिँ 10 देखि 12 हजार पर्छ भन्नुहुन्छ।
आन्टी, अनि भेडाको अहिले दाम कसरी छ ठुलो सानो छोटोहरूको?
हेरी हेरी छ नि।
कतिसम्म छ सानोलाई?
हाम्रो त अब सानोमा जाँदैन, मल्लबाट जान्छ। अनि त्यो पाठाहरू मात्रै, बलेखराहरू मात्रै जान्छ। एउटा एउटा त
कसरी जान्छ आन्टी एउटाको?
10,000 गोटा, 12,000।
तपाईँहरूले अनि भेडाको घिउ बनाउनुहुन्न नि?
अँ, हामी त दुहुँदैन त, दुधै
दुहुनुहुन्न? तर बनाउनु त बनाउँछ आन्टी है।
बनाउँछ नि दुहुनेहरूले त, हामीले त दुहुँदैन कि।
कसरी छ आन्टी यो भेडाको घिउ चाहिँ कसरी पर्छ?
2500 3000 हुन्छ महिनाको।
2500 3000। भेडाको ऊनहरू जान्छ कि जाँदैन? किन्ने मान्छे आउँछ कि आउँदैन?
होइन, माथि खर्कमा लगेर मुर्छौँ हामी त, बर्खामा माथि उसमै लगेर।
लुकुनी लुकुनी
माथि लगेर गर्नुहुन्छ?
हजुर,
अनि त्यो बिक्री गर्नुहुन्छ कि हुन्न?
बिक्री गरिन्छ।
कसरी छ आन्टी केजीको हिसाब अथवा?
धार्नीको 700।
700 रुपियाँ धार्नी।
हजुर,
एउटा भेडाबाट आन्टी कति आउँछ, कति धार्नी केजी अथवा के आउँछ ठुलोबाट?
आउँदैन, एक बिसौली जस्तो पनि आउँदैन।
अनि आन्टी लुकुनी बनाउनुहुन्छ?
बनाउँछ नि,
तपाईँसँग छ लुकुनी यहाँ?
अहिले त छैन, यहाँ त छैन नि, घरमा छ। अहिले हिउँदमा त चाहिँदैन, बर्खालाई मात्रै हो।
कति पर्छ आन्टी लुकुनीको?
महँगै होला, 3000 3500 भन्छ।
सस्तै लाग्यो मलाई त, 3000 3500 त
के हो लुकुनी भने के हो फेरि?
कपडा हुन्छ हौ।
ए
त्यो अस्कोट कि खोइ के भन्ने जस्तो हुन्छ नि।
ए
अनि आन्टी वर्षमा कतिपटक भेडाको ऊन चाहिँ खौरिनुपर्छ?
दुईपटक,
दुईपटक। कुन कुन महिना अथवा कस्तो समय सिजन?
फागुन अन्तिम चैतमा र असोजमा।
चैतमा र असोजमा।
हजुर हजुर, आफ्नै हो।
ए 200वटा भेडा आफ्नै मात्र। आम्दानी कस्तो छ आन्टी? वार्षिक कति चाहिँ आम्दानी हुन्छ होला खर्च कटाएर?
हुन्छ नि, 5-6 लाख हुन्छ।
5 लाख वर्षेनी खर्च कटाएर।
हजुर हजुर,
भेडाहरू मर्छ पनि, रोग लाग्छ?
मर्छ नि, कति मर्छ, कुकुरले खान्छ, हराउँछ,
कुन रोग लाग्छ, के रोग हो आन्टी, कस्तो रोग?
हैजा हराउँछ नि त वस्तुहरू कति
ए चोरी पनि हुन्छ आन्टी कि भएको छैन अहिले तपाईँहरूको यता?
हुन्छ नि, चोरी हुन्छ कति, अनि हराउँछ नि, हराउँछ, मान्छेले लान्छ, खान्छ।
कुन टाइममा चाहिँ काउन्ट गर्नुहुन्छ, मतलब कतिखेर चाहिँ गर्नुहुन्छ भेडाहरू, अब गर्ने बेला भयो भनेर?
अब बेलुका त हुँदैन, बिहान बिहान चाहिँ, बिहान हजुर,
छोड्ने बेलामा गर्नुहुन्छ? अब आज लिएर बासमा राख्नुभयो, भोलि बिहान छोड्ने बेलामा चाहिँ गर्नुहुन्छ?
बिहानै उठेर अनि भेला भएको बेलामा गर्नुपर्छ नि, छोड्ने बेलामा होइन, अगाडि नै गर्नु।
ए अगाडि नै गरेर छोड्ने।
हजुर,
अनि हरायो भने चाहिँ अब अघिल्लो दिन कता चढ्नु गएको थियो त्यो गएर खोज्ने?
त्यतै।
आज भेट्नुभयो चारवटा?
आज भेटेन नि, दुईवटा भेडा हिजो हराएको थियो, कता गयो खै, तलतिर कता रह्यो कि खायो कि, सिकारीहरू थुप्रो छ त्यो पाखातिर।
मान्छेले पनि खायो होला सायद, मान्छे सिकारी है।
हजुर
अब हुन्छ नि, अब हरायो यसरी हरायो भनेर चाहिँ बिहान गन्दा मात्रै थाहा हुन्छ कि?
अनि उ त कहाँसम्म पुऱ्याउनु जान्छ
हजुर, बिहान हेर्नुपर्छ,
ए ए ए
ट्र्याक्टर आइसक्यो।
तर यो रङको भेडा आएन भनेर थाहा हुन्छ नि त।
ए कलरबाट थाहा पाउनुहुन्छ, रङबाट हो?
हजुर हजुर,
तर सेम सेम छ आन्टी कलरहरू त, म त झुकिन्छु होला 200वटा भेडामा कुन चाहिँको फेस कस्तो थियो, कुन चाहिँ कस्तो थियो।
होइन, त्यो बाख्रा पालेकोहरूको पनि हुन्छ नि त त्यो, हो त्यस्तै त हो नि, भेडा पनि
थाहा हुन्छ।
नाम पनि राख्नुहुन्छ बाख्रा यो भेडाहरूको?
राख्दैन।
राख्दैन?
हजुर, यत्रोको नाम राखेर त के सक्नु।
यत्रोको नाम राखेर गर्नु सक्नु।
केही समय गफगाफ गरिसकेपछि हामी हाम्रो बाटो लाग्छौँ। निकै नै रात छिपिसकेको छ भने जाडो पनि निकै छिपिसकेको छ। वेल, र यति बेला हामी चाहिँ 7 बजिसकेको छ। हामी यति बेला भेरीगोठभन्दा निकै वर आएको छौँ। अब यहाँबाट मूल डाँडा पुग्न चाहिँ एक घन्टा डेढ घन्टा लाग्छ होला।
कान छैन भनिदिनु
कन्टिन्यू हिँड्दा पनि नबसिरहेको छ। अनि यो उज्यालो चाहिँ यहाँबाट हो, लाइटम्यानहरू हाम्रो सञ्जय दाई र मामा।
दर्शक मित्रलाई सोध्नु है।
अनि यहाँ जाडो एकदम छ।
मेरो टाउको गयो, टाउको झरिसक्यो मेरो।
सो जुन लागेको छ, खतरा खालको जुन छ, पछाडि देखिरहनु भएको तपाईँले यो चाहिँ जुन हो, म तपाईँलाई देखाउँछु। यो जुन
हाम्रोतिर चाहिँ फर्सी भन्छ फेरि।
खतरा फर्सी लागिरहेको छ यति बेला।
भन्दा तल हौ, यहाँको यहाँ कालेले यहाँ खुट्टा मर्काएर यहाँ मर्मत गर्छ,
अनि हामी चाहिँ माथि खाना खाएर तल झर्दै गरेको, बाटोमा झर्दाखेरि दाइको चाहिँ खुट्टा मर्केर एकदम लास्टै गाह्रो भइरहेछ है हाम्रो कालुमान दाइको।
यहाँ खुट्टा मर्केर बिजोग भयो।
दाजु दुखिरहेछ?
लास्टै
लास्टै
त्यहाँ नपक्रिन। भेडाको हिल खोजिरहेको, हिल भेडा छ
यो राति झर्दाखेरि लास्टै गाह्रो भइरहेछ खुट्टा मर्केर दाइको चाहिँ।
मै
सो यो जुत्ता थियो दाइको चाहिँ, यो अर्को जुत्ता, यो जुत्ता चिप्लेर अनि भाइसँग चेन्ज गरिरहेछ यहाँ।
यहाँ जुत्ता, यहाँ छोरी मान्छेको जस्तो हिल जुत्ता लगाएको, पिक्लिकै खुट्टा त अघि अँधेरोमा कहाँ मर्काएर मर्काएर।
यता रिपोर्टिङ भइरहेछ, यहाँ रिपोर्टिङ भइरहेछ मामाको। सो यसरी तपाईँहरू पनि हिँड्दाखेरि राति ख्याल गर्नु होला, होइन भने यसरी सग्लो मान्छे पनि ब्याङ्रे हुन सकिन्छ। अनि अब चाहिँ हामी घर पुग्न लाग्यौँ, एकछिन लाग्छ, थोरै टाइम लाग्छ। र अब चाहिँ हामी अर्को नयाँ भिडियो भेट्छौँ। आजको भिडियोबाट चाहिँ यति नै।
गाह्रो भयो गाइज यार, खुट्टा पनि भाँचियो।
Bye bye.
दाइको खुट्टा मर्किरहेछ।
4 घन्टा हिँडेर गएको भेडा हेर्नु।
यस्तो चाहिँ बनाउनु न, यस्तो चाहिँ।
हो त्यस्तो थियो। Bye
so
भेडा हेर्नु होइन, हामी गाउँबाट 5 घन्टा लाएर गएको है।
bye.
यहाँ एउटा खुट्टा पनि भाँचियो कालुमान दाईको, यहाँ गाह्रो भयो गाइज।
कालुमान दाईको।
उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न है।
अनि सो अब हामी चाहिँ आजको लागि चाहिँ यति नै, फेरि अरू नयाँ भिडियोमा भेटौँला।
All the best.
By.